भारतको उत्तराखण्डमा आएको भीषण बाढीमा परेर कम्तीमा 25 जना नेपाली नागरिक सम्पर्क विहीन भएका छन्। बाढीमा परी जाजरकोटका 21 र बर्दियाका 4 गरी 25 नेपाली सम्पर्क विहीन भएको गृह मन्त्रालयले जनाएको छ। बेपत्ताको खोजी र उद्धारका लागि कूटनीतिक पहल गर्न आफन्तले आग्रह गरेका छन्।
भारतको उत्तराखण्डमा आएको भीषण बाढीमा परेर कम्तीमा 25 जना नेपाली नागरिक सम्पर्क विहीन भएको खुलेको छ। बाढीमा परी जाजरकोट र बर्दियाका गरी 25 जना सम्पर्क विहीन भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जाजरकोट घर भएका 21 जना सम्पर्क विहीन भएको भन्दै आफन्तले स्थानीय प्रशासन गुहारेका हुन्। त्यस्तै बर्दिया घर भएका 4 जना बेपत्ता भएको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जनाएका छन्। उनका अनुसार आफन्त र त्यहाँ रहेका नेपाली मार्फत उनीहरू बेपत्ता भएको जानकारी प्राप्त भएको हो। बाढीमा परी 3 जना घाइते भएको समेत पुष्टि भएको छ। हराएकाहरूको खोजी तथा उद्धार कार्यलाई द्रुत र प्रभावकारी बनाउन नेपाल सरकार परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल गर्न प्रशासनले आग्रह गरेको छ।
उत्तराखण्ड राज्यको जुन अस्ति भर्खर बाढी गयो, त्यो बाढीमा चाहिँ हाम्रा यस जिल्लाको मधुबन नगरपालिका वार्ड नम्बर 6 का एउटै परिवारका 3 जना र 1 जना छिमेकी परिवारकोबाट 4 जना परेको चाहिँ हामीलाई त्यो पारिवारिक स्रोतबाट जानकारी प्राप्त भएको छ र 3 जना मान्छे घाइते पनि भएको अवस्था छ र 3 जना घाइतेहरूको उपचार भइरहेको छ र अरू पनि हराउन सक्ने सम्भावना भएको बुझिएको छ। त्यसको सन्दर्भमा हामीले गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय मार्फत भारत नयाँ दिल्ली स्थित नेपाल राजदूतावाससँग निरन्तर समन्वयमा छौँ।
उता जाजरकोटको कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले विज्ञप्ति जारी गरेर गाउँपालिकाका 13 जना भन्दा बढी बेपत्ता भएको जनाएका छन्। उक्त बाढी तथा पहिरोमा कुसे गाउँपालिका वडा नम्बर 2 का करिब 13 जना र अन्य स्थानका 5 गरी 21 जना व्यक्तिहरू पनि सम्पर्कमा नरहेकोले हराएको हुन सक्ने जानकारी सामाजिक सञ्जाल मार्फत प्राप्त भएको विज्ञप्तिमा भनिएको छ। हराएकाहरूको खोजी तथा उद्धार कार्यलाई द्रुत र प्रभावकारी बनाउन नेपाल सरकार परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल गर्न आफन्त तथा स्थानीय तहले आग्रह गरेका छन्।
उत्तरकाशी भन्ने ठाउँमा चाहिँ जो पहिरो गयो हिजो अस्ति 21 गते बुधबार, त्यो पहिरोमा चाहिँ हाम्रो तिनजना एकै घरका परिवार तिनजना बुहारी, छोरा अनि नाति परेका छन्। एकजना वार्ड नम्बर 5 को महिला पर्नुभएको छ, वार्ड नम्बर 5 को 8 नम्बर भन्ने ठाउँको। अनि म चाहिँ यहाँबाट खोज्न चाहिँ दाजु जानुभएको छ, एउटा चाहिँ ज्वाइँ जानुभएको छ, अनि त्यो महिलाको चाहिँ भान्जा गएका छन्। अब त्यो आज पुग्नुहुन्छ उहाँहरू। त्यहाँ खोजी कार्य चाहिँ तीव्र भइरहेछ, अहिलेसम्म भेटिएको छैन।
मधुबन 6 मा चाहिँ 3 जनाको, अब अरूको त अब त्यति थाहा भएको छैन मलाई नामहरू। मधुबन 6 मा चाहिँ यस्तो घटनाहरू भयो। अरू ठाउँहरूको चाहिँ समाचारहरूमा आइसकेछ। हाम्रो चाहिँ अब नपठाएको हो कि अब सरकारले पनि नहेरिदिएको हो कि, राम्रोसँग हेरेर खोजी कार्य सबै छिटो छिटो अगाडि गरिदिनु होला। खोज्न जानुभएको मान्छेहरूलाई अलिकति सहुलियत पनि मिलोस्। गाह्रो भयो होला, कुन ठाउँमा जाने, के गर्ने, कसरी खोज्ने भन्ने हुन्छ नि त नेपालीहरूलाई अर्का ठाउँमा गएपछि। अनि त्यो भएर धेरै धेरै सहयोग गरिदिनु होला, छिटोभन्दा छिटो खोज्ने चाहिँ प्रयास गरिदिनु होला।
यता धादिङको ज्वालामुखी गाउँपालिकाका 4 जना नेपाली सम्पर्क विहीन भएको भनेकाहरू सम्पर्कमा आएको गृह मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले उत्तराखण्डको बाढीमा परी हराएका भनिएका नेपाली नागरिकको खोजी एवं उद्धारका लागि कूटनीतिक पहल सुरु भएको जानकारी दिएकी छन्। बाढीमा परेर केही नेपाली पनि बेपत्ता भएको समाचार आए लगतै उनीहरूले खोजी र उद्धारका लागि कूटनीतिक पहल सुरु भएको देउवाले जानकारी दिइन्। बुधबार दिउँसो आएको बाढीमा परेर 100 बढी बेपत्ता छन् भने बाढीमा परी 5 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उत्तरकाशी जिल्लाको धराली बजारमा बाढीले सबैभन्दा बढी क्षति गरेको छ। त्यस क्षेत्रमा सुदूरपश्चिमका धेरै नेपालीहरू काम गर्नका लागि जाने गरेका छन्।